तपाईले भने जस्तै र सँगै अब अहिले वामपन्थी आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा पनि बाबुरामजी र प्रचण्डसँगै उभिने कुराको धेरै ठूलो अर्थ र महत्व छ। हामी उभियौं, अब कसैले रोकेर रोकिँदैन, त्यो ठूलो कुरा हो भनेर म भन्न चाहन्छु।
यदि सकिनै मन छ भने जेसुकै गरे पनि ठिकै हुन्छ, तर सकिनु मन छैन भने अलिकति जनताको पनि आवाज सुन्नै पर्छ। साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, किनभने यो भिडियोमा अलि साथीहरू जस्तै कि माथिको थम्बनेलमा तपाईहरुले पनि देखिसक्नुभयो कि प्रचण्डले रवि लामिछानेलाई कारागारमा एउटा प्रस्ताव पठाएको छ। अब त्यो प्रस्तावमा के छ भने म अलि डिटेलमा तपाईहरुलाई सम्झाउँछु कि चितवन क्षेत्र नम्बर 2 मा तपाई अब उठ्ने योग्य अहिलेको स्थितिमा हुनु भएको छैन, त्यही भएर मलाई सपोर्ट गरिदिनु, त्यहाँबाट मलाई समर्थक गरिदिनु, त्यहाँबाट चुनाव म उठ्छु भनेर। अब यसमा तपाईहरू आफै भन्नुहोस्, यो रवि लामिछाने त्यहाँ प्रचण्डलाई समर्थक गर्नुपर्छ कि यदि रवि लामिछाने त्यति बेलासम्म निस्किहाल्यो भने रवि लामिछाने आफै उठ्नुपर्छ अथवा उहाँकै आफ्नै पार्टीको कसैलाई उठाउनुपर्छ, त्यो तपाईहरू आफै भन्नुहोला। तर म यति चाहिँ भन्न चाहन्छु एउटा समर्थकको नाताले, एउटा शुभचिन्तकको नाताले कि रवि लामिछाने यदि त्यतिखेरसम्म यदि जेलमुक्त भइसक्यो भने, यदि बाहिर आइसक्यो भने उहाँले आफै लड्नुहुन्छ, त्यो पनि ठिकै हुन्छ। तर पनि यदि निस्किनु भएन भने उहाँ आफै आफ्नै पार्टीको कुनै व्यक्तिलाई त्यहाँबाट चुनाव उठाउनुपर्छ। यो होइन कि यसलाई समर्थक गरिदियो, उसलाई समर्थक गरिदियो, अब नेताहरूले जेसुकै गरे पनि हाई हाई नै हामी जनता पछाडि पछाडि लाग्ने हो, त्यो होइन। यसको विरोधमा म चाहिँ विरोधमा छु। के तपाईहरू यसको समर्थक गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ, तपाईहरू चाहिँ कमेन्टमा लेख्नुहोला है साथीहरू। जस्तै कि विगतमा पनि एकपल्ट रवि लामिछानेले कसलाई समर्थक गरेको थिए त्यतिखेर गगन थापालाई काठमाडौँ क्षेत्र नम्बर 4 बाट आफ्नो घन्टी चुनाव चिन्हलाई कसैलाई नउठाउने गगन थापालाई त्यहाँको जित हासिल गराउने भएर त्यतिखेर चाहिँ गगन थापाको विरुद्धमा घन्टी लिएर कसैले पनि उठिदिएको भए अहिले मलाई लाग्छ जहाँसम्म कि रवि लामिछानेलाई यस्तो दिन सायदै देख्नु पर्थ्यो होला। त्यही भएर मलाई कता कता लागिरहेछ, यदि रवि लामिछाने त्यस्तो गरेन भने, यदि प्रचण्डलाई नै समर्थक गर्यो भने, सपोर्ट गर्यो भने त्यसको विरुद्धमा म 100% हुन्छु। अरू तपाईहरूलाई के कस्तो लाग्छ कमेन्ट लेख्नुहोला। हस् त साथीहरू, आजको भिडियोमा यति नै थिए। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।